मैले सुनेको थिएँ पहिला चाहिँ जर्मनी जाने मान्छेहरू चाहिँ भाषा देखेरै तर्सन्छ, कोही पनि यहाँ त्यो देशमा जाँदैन भन्थे होइन। यहाँ पनि फेरि रातिको समयमा, रातिको मिड नाइटमा 12-1 बजे यो पाकिस्तानीहरू अनि बङ्गालीहरू इन्डियनहरूले चाहिँ लोरीभित्र जो त्यो सामानहरू हाल्ने, लोरीमा चाहिँ नेपाली बङ्गलादेश पाकिस्तानीहरू त्यसमा हाल्ने, अनि बिचमा सामानहरू फेरि राख्ने, अनि फेरि त्यसरी मान्छे राख्ने, त्यसरी राख्ने गर्दो रहेछ। राति चाहिँ हामी हिँड्यो, राति 9 बजे हिँडेको बिहानसम्म हिँड्यो, थुप्रो हिँड्यो, 50-54 किलोमिटर हिँड्यो होला रातभरि, कति टनल हिँड्यो हिँड्यो। हाम्रो पनि त्यही नै थियो। अब युकेबाट ल्याएको पैसा अब अलिअलि थियो, त्यो पनि सकिँदै गयो। अब फेरि चाहिँ दुःखका दिन सुरु भयो। काम गर्न जाउँ, तपाईँको महिनाभरि काम गरेर 300 युरो दिने पाकिस्तानी इन्डियनहरूले, नेपालीहरू, अब त्यही हो, 300 भन्दा बढी नपाइने। कपिल र म सँगैसँगै बसेको थिएँ अघिल्लो पछिल्लो सिटमा, मलाई चाहिँ पुलिसले सोधेन। त्यसपछि चाहिँ कपिललाई चाहिँ पुलिसले सोधेर झारिहाल्यो होइन। अब उसलाई मैले त्यहाँ छोडिदिएर गएको भएदेखि म चाहिँ फुत्किसकेको थिएँ। उसलाई पुलिसले लगेको देखेर ल म पनि आउँछु भने म पनि झरेँ क्या, उसलाई साथै हुँदिनँ। कस्तो सपना बोकेर आएको छ, फेरि चाहिँ नेपालै गइन्छ कि भन्ने डर पनि लाग्थ्यो। तपाईँहरूले चाहिँ नर्मल्ली आइसकेपछि एक वर्ष चाहिँ जुन आएको कम्पनी छ त्यसैमा काम गर्नै पर्दो रहेछ।